जन्ती जानु मात्र रमाइलो होइन, बिदाईको समारोहमा धेरै भावनात्मक क्षणहरू हुन्छन्। हरेक जन्तीको रमाइलो यात्रा बिदाईले हुन्छ। जोरले सबैजनालाई स्वागत छ। यो भ्लग अघिल्लो भ्लग भन्दा झन रमाइलो हुनेवाला छ साथीहरू। यस भ्लगमा बिदाई समारोह देखाउने छु, गाउँ फर्किँदाको रमाइलो पलहरू देखाउने छु, गाउँको भतेर देखाउने छु साथीहरू, अनि साथीहरूसँगको रमाइलो पनि देखाउने छु हजुरहरूलाई साथीहरू। ल हेरौँ साथीहरू, गाउँमा गएर के हुन्छ, सबै मजा लिनको लागि भ्लगलाई अन्त्यसम्म हेर्न नछुटाउनु होला। अहिले चाहिँ हाम्रो ढोबेट कार्यक्रम भइरहेको छ। ढोबेट कार्यक्रममा चाहिँ बेहुलीको माइती तर्फका इष्टमित्र आफन्तीहरूलाई चुरोट दिँदै ढोग्दै हिँड्नुपर्ने हुन्छ।
कहाँ अब कता बेहुलालाई कता भगाउने हो र?
बेहुलालाई यसो चाहियो भने लैजाउँ।
बेहुलालाई यताउतै
दाइलाई भन न यार, तिमीले यार, दाइलाई भन न यार, कस्तो बेहुलालाई भन।
नाच्न भने आएपछि मान्छे उता तरकारी लिएर के हो त नि अरे?
नानीहरू नचाउँछु भनेर आफै नाच्न आउने, नानीहरूलाई नचाउँछु भनेर आफै नाच्न आयो तिमी चाहिँ। अब दाइ भाउजूलाई नचाउनु पर्यो नि त अब, होइन र?
ठक्क हामी राउन्ड हान्ने बिचमा चाहिँ
एक क्षणको त घुम्नु पर्यो नि, यस्तो हात यसो गरेर अब
यसो नभन्नु क्या, यहाँ जबरजस्ती गर्छ। खुट्टामा खुट्टा ढोगिन्छ भनेर उम्कायो, यहाँ के भन्ने बेइज्जत हुने।
त्यो आत्तिने मध्ये एउटा म पनि पर्छु भन्नु तैँले।
म पनि हल्का हल्का पर्छु, हल्का हल्का म पनि पर्छु आत्तिनेमा, तर मलाई रमाइलो भयो। म त जे भने मान्नेवाला मान्छे हो। म चाहिँ इलास्टिक जस्तो मान्छे कि जता तन्कायो पनि त्यतातिर तन्किन्छु कि घर। हो कि होइन भन्नु त?
अलि होइन त्यो त।
म इलास्टिक जस्तो छैन, आँखामा राख्दा पनि आँखै नबिजाउने मान्छे भनेको नि म हो साथीहरू।
चुइगम जस्तो तानेपछि
के हैँसा जस्तो सोझो हो साथीहरू म।
सोझो कि हैँसा जस्तो।
जो मान्छेले अरूलाई बाङ्गो भन्छ नि त्यो मान्छे फेरि बाङ्गो हुन्छ नि, उहाँ चाहिँ एकदम बाङ्गो है। किसिमै देखियो नि।
अबको हुनेवाला अर्को दुला पार्ट
हाम्रो अब उहाँको पनि बिहा हुन बाँकी छ है। कति छिटो बिचरा भुइँमा राखिदियो हेर। आशिकाको पनि अब बिहा हुनेवाला छ। 2-3 वर्षपछि हाम्रो यत्रै 2-3 वर्ष त अलि भयो, अलिक धेरै भन्नुपर्छ। 5 वर्षपछि, 5-6 वर्षपछि चाहिँ यस्तै हुनेवाला होइन आशिका? हो कि होइन भन त? ज्वाइँलाई पठाइदियो है यो भिडियो है, ज्वाइँलाई पठाऊ है। यहाँ बहिनीहरूको चाहिँ रिल्स कार्यक्रम चलिरहेको छ। ल रिल्स र टिकटक एउटै त नि नानी। फेसबुकमा हाले रिल्स, युट्युबमा हाले सर्ट, टिकटकमा हाले टिकटक, ल्या त्यही त हो नि। झ्याउ लाग्यो कि रमाइलो भएको कि कस्तो भएको भन त, भन न। ल आऊ ल, हो समातेर बोल ल, ल हो समातेर हेलो गाइज भनिदियो ल।
हेलो गाइस, सन्चै हुनुहुन्छ हजुरहरू?
सन्चै हुनुहुन्छ हजुरहरू भन। अलि टाढा राख्नुपर्छ क्या यस्तो। दिदीलाई चाहिँ रङ्गाइदिनु भएको छ यहाँ चाहिँ।
कानमा र नाकमा बाहेक अन्त जम्मै लगाइदिनु भयो।
ल खाना भयो होला कि होइन?
खाना खाने मुख र हेर्ने अनि त्यसरी सुँग्ने चाहिँ देखाइदिएछ नि, त्यति बाँकी राखिदिएन।
हजुर।
ल साथीहरू, अब चाहिँ दाइजो लिनको लागि हाम्रो गाडी आइरहेको छ। चट्ट दाइजो राखिन्छ गाडीमा, अनि त्यसपछि हामी चाहिँ घरतिर सुइकिनु पर्ने हुन्छ। अनि त्यसपछि घर पुगेर पनि अँधेरो भएन भने मैले हजुरलाई घर गएपछि पनि गाउँमा कस्तो भइरह, गाउँमा पनि त आजै हुन्छ नि त पार्टी, गाउँमा भतेर कस्तो भइरह, मैले हजुरहरूलाई गाउँको भतेर पनि यस्तो देखाउने छु। भ्लगलाई अन्त्यसम्म हेर्नु होइन, अन्त्यसम्म हेरेर कस्तो लाग्छ हजुर प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु। घर जाने भन्दा अगाडि चाहिँ बिदाई कार्यक्रम हुन्छ। अहिले चाहिँ हाम्रो बिदाई कार्यक्रम भइरहेको छ।
गट्टे पार्न खानु त पनि।
आधी हो ल।
हाम्रो दुला दुलैहरूलाई लिएर हिँडिरहेको छौँ हामीले चाहिँ, दाई भाउजू।
पैसा पाइन्छ कि हो क्या?
एउटा मलाई ल्याउ त गोरे, गोरे एउटा मलाई ल्याउ त।
यहाँ कतिको मेहनत जान्छ हो क्या? त।
खोजिदिनु न त एउटा, यतातिर त रहेन नि के गरे। नाचगानको भिडियो चाहिँ हाल्न मिलेन किनकि डेकमा नाचेको हो, कपिराइट लाग्छ, त्यही भएर मैले हालेन। अहिले नाचिरहेको गीत गेस गरेर कमेन्टमा भन्नु है त।
ल साथीहरू, अब चाहिँ हामी घरतिर हिँडेको, गाडी चाहिँ अगाडि गइसक्यो। हेर्नु न यहाँको भ्यू चाहिँ आम्बो, तर खतरा हो है मा कसम यार। यो चाहिँ बराङ्दी भन्ने ठाउँ हो क्या साथीहरू। यहाँ चाहिँ यहाँ माथिपट्टि डाँडामा मन्दिर पनि छ।
आज मेरो मोटो भ्लग साथीहरू, हिमाल भाइले समात्दैछन् पछाडिदेखि छातीमा। मोटो भ्लग यसरी हुन्छ हाम्रो मोटो भ्लग। यो बाटो चाहिँ हाम्रो एरियाको सबैभन्दा राम्रो बाटो भनौँ न। यो बाटो कुदाउनु चाहिँ लास्ट मजा आउँछ क्या, सबभन्दा कुदाउनु मजा आउने बाटो भनेको यही हो क्या साथीहरू। लास्ट मजा आउँछ, सिधा छ क्या। मेरो हातै हल्यो। ल है त, धेरै कुदाउनु चाहिँ हुन्न साथीहरू, यति हो कुदाएको चाहिँ होइन। धेरै कुदाउनु चाहिँ ओभर स्पिड चाहिँ म आजभोलि हान्न छोडिसकेको अवस्था, किनभने कति एक्सिडेन्टमा परियो साथीहरू। ओभर स्पिडमा भर नहुँदो रहेछ कि, सधैँभरि एउटै दिन नहुँदो रहेछ। कतिपय सानो सानो चिजहरूले पनि एक्सिडेन्ट गराउँदो रहेछ क्या। त्यही भएर आजभोलि चाहिँ डर लाग्छ कि, किनभने मेरो जिन्दगी भनेको बाइकिङ होइन नि त, मेरो प्यासनहरू भनेको अरू पनि त छ नि। यो भनेको मैले इन्जोयको लागि मात्र चलाउने चिज हो साथीहरू। त्यही भएर राइडिङलाई फोकस गर्नुभन्दा नि मैले पहिला सुरुमा आफ्नो लाइफ बेटर गराउँछु होइन। लाइफ बेटर भइसकेपछि त साथीहरू फेरि हामी पनि ट्र्याकमा कुदाउनु गइन्छ नि त होइन। ट्र्याकमा कुदाउनु गएपछि त फेरि त्यहाँ पारा छुट्टै हुन्छ नि त हाम्रो पनि। मेरो जर्नीलाई हजुरहरू हेरेर हजुरहरूले इन्जोय गर्नुहोला, अनि मबाट सिक्न मिल्ने चिज मबाट सिक्नु होला, अनि हजुरहरूले केही सिकाउन मिल्छ भने हजुरहरूले कमेन्ट गरेर सिकाउनु होला साथीहरू। मेरो सपना चाहिँ साथीहरू यस्तो खतरा छ कि होइन, खतरा छ कि त्यो सपना साकार पार्न सकिन्छ कि सकिन्न चाहिँ त्यो थाहा भएन होइन। तर सपना देख्नुपर्छ, सपना देखेपछि एक दिन अवश्य पुरा हुन्छ जस्तो लाग्छ है साथीहरू मलाई चाहिँ होइन।
साथीहरू भिडियो बनाउँदै आएको कस्तो के छोइयो कि के भयो कुनि, कस्तो नमजा भयो भिडियो चाहिँ, पुरै रेकर्ड नभएको रहेछ, स्टप भएको रहेछ भिडियो, नमजा लाग्यो। यहाँ चाहिँ हिमाल भाइको कपडा फेर्नको लागि भनेर आएको, त्यसैको मौकामा मैले आज हजुरहरूलाई हाम्रो गाउँको डरको बाटो देखाउँछु साथीहरू। कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला। हजुरहरूलाई कुनै दिन मैले सबै गाउँ देखाउने छु। अब सबै गाउँ देखाउनको लागि क्यामेरा लिएर घर घर हिँडेर त गाउँ देखाएर साध्य हुन्न, भ्लग लास्ट लामो हुन्छ, अनि त्यसपछि हेर्न बोरिङ पनि हुन्छ कि। मैले चाहिँ हजुरहरूलाई पछि पछि बनाएर सोचे जस्तो भयो भने ड्रोन किनेर मैले गाउँको हजुरहरूलाई सब भ्यू देखाउँछु है त साथीहरू। हामी चाहिँ जन्तीबाट आउने बित्तिकै जान्ने भएर घर आइयो कि। घर चाहिँ आउनु नहुँदो रहेछ खासमा चाहिँ। सुरुमा चाहिँ बेहुलाको घर जानु पर्दो रहेछ, बेहुला घरमा टिका लाउने रहेछ, आमाहरूले टिका लगाइदिने, अनि त्यस दाइ भाउजूले ढोक दिने। हामी चाहिँ थाहा भएन, त्यही भएर घर गइयो। उहाँ चाहिँ मम्मी है, ढोक दिइरहनु भएको नि भाउजूले, उहाँ चाहिँ मम्मी है। मम्मीले चाहिँ टिका लगाइदिइसक्नुभयो। अब चाहिँ उहाँ चाहिँ ठुलो मम्मीको पालो है त। उहाँ चाहिँ जेठानी, उहाँ चाहिँ देउरानी, जेठानी देउरानी है साथीहरू। जेबैले पनि टिका लगाएर भ्याइदिइसक्नुभयो। जेबैले टिका लगाएर भ्याएपछि चाहिँ दाइ र भाउजूले चाहिँ गाउँको आफन्ती इष्टमित्र मान्छेहरूलाई, आफूभन्दा ठुलो बडा मान्छेहरूलाई ढोक दिँदै हिँड्नुपर्ने हुन्छ है त साथीहरू। साथीहरू भाउजूको घर चाहिँ खाना खाएर आइसक्यो चाहिँ, अब चाहिँ दाइको घर खाना खान जानुपर्छ है त साथीहरू। अब चाहिँ भन्नाले जन्तीहरू खाना खाने बेला भएको छ, जन्तीहरूले खाना खानको लागि भनेर सबै हिँड्नुभएको छ। म पनि अब खाना खानको लागि हिँड्दैछु है त साथीहरू।
हाम्रो गाउँमा भर्खरको भर्खर चाहिँ यो चाहिँ के परिवर्तन भएको छ साथीहरू। बाटाको थियो अस्ति चाहिँ, हाम्रो चाहिँ अहिले चाहिँ यस्तो वाला आइसकेको छ है त साथीहरू। हाम्रो गाउँ प्रगति भइरहेको छ। बजैले हालिदिनु भएको छ खाना, अब खाना खानुपर्छ।
राखिदिनु भएको छ।
ल एउटै हो भाषा। ल ल ल हालिदिनु त, ए फेरि राखिदिनु राखिदिनु हालिदिनु भन्नु नरे राख्नुपर्छ भन्नुपर्छ अरे। हाम्रो भाषै ठाडो हो के। वाक्सिया
खाए पनि लिन हो है।
मिस्या मिस्या हाल्नु त, मिस्या मिस्या बस्नु त खानै सक्दैन कि एउटा पनि।
के हो नि र ग्रेभी मात्रै हालिदिनु, अलिअलि ग्रेभी
उहाँ पनि बसो हो,
हजुर
के
उहाँ के खायो त?
उहाँ पनि यस्तै हो।
हल्का मात्रै, अलिअलि मात्रै।
ल त ल, के हो यो कुखुरा हो, खान पाइन्छ दुइटै।
यो फेरि के हो र? के को
अलिअलि गरे अन्तिम हो गरे।
ल है
मैले ग्रेभी हालेँ
ग्रेभी हालिदिनु न मलाई नि।
त्यो त खाइहाल्छु नि, यो पनि हालिदिनु न।
बाह्र खालि मुख छोपेर बस्न देखाइदिन्छु र अहिले।
अघि
देखाउनु न कि देखाउनु ल भनेपछि त नदेखाउनु भनेको मान्छेलाई त किन देखाउँछु र।
के हो हालिदिनु त ल, एक एक गिलास।
हाल्नु हाल्नु ल उयो हो निकाल यताको कुन रोटी हो र। ल ल समात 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 के बेसी रोटी खान्छौ? ल साथीहरू चाहिँ गाउँमा आइयो होइन, गाउँमा आइ चाहिँ यो पनि खानुपर्छ होइन, त्यही भएर चाहिँ म भिडियो मैले अहिले एकैचोटि त्यहाँ खानु, एकैचोटि खाना पुग्ने ठाउँमा गएपछि देखाउँछु है त। ल साथीहरू हामीले खानुपर्छ।
खानु मन लाग्यो टिका पनि त्यहाँ फलेछ मस्त।
अब चाहिँ साथीहरू हामीले चाहिँ खाना लिएर आइसक्यौँ, यो पनि लिएर आइसक्यो मैले। उहाँ चाहिँ खाएको थिएन किनभने नो ड्रिङ्क एन्ड ड्राइभ क्या आजभोलि, त्यही भएर खाएन। आज अहिले चाहिँ खान लाग्यो। ल है त साथीहरू, चेयर्स। मजा आयो मजा।
पुरन सर होइन
यहाँ दाई हुनुहुन्छ होइन, पुरन सर हुनुहुन्छ, दिनेश दाई पनि आउनुभयो।
अरे यहाँ फ्यान्सीलाई
अनि त्यसपछि उहाँ टिका भेना अनि हिमाल, अनि यता पनि भेना हुनुहुन्छ। यहाँ चाहिँ म छु है साथीहरू।
र पछाडि म छु।
ल
बोर्डर क्रस भएपछि त्यहाँनिर
ल अब चाहिँ सुरुमा चाहिँ साथीहरू कुखुराको मासुबाट स्टार्ट गरौँ, कस्तो रहेछ है हाम्रो आजको टेस्ट हानिदिउँ है ल।
अब चाहिँ
कुखुराको मासु बबाल रहेछ, उहाँको भन्दा त धेरै मिठो नि यार।
ग्रेभी हो।
ल है त साथीहरू, रक्सी पनि बबाल छ, कुखुराको मासु चाखिदिइसक्यो, बबाल रहेछ। अब चाहिँ वाक्से हान्नुपर्छ है त। ल दुइटै दामी हो यार। ल अब यहाँ खाना खान्छु मैले, खाना खाएको भिडियो के देखाउने होइन, अब म झ्याप भएर नाच्न गयो भने म नाच्न गएको चाहिँ देखाउँछु। ल ल यो साथीहरू अब चाहिँ भिडियो गरेर पनि त्यत्तिकै भयो कि स्पिकरमा त नाचिरहेको छन्, मादल सादल बजाउन त्यत्तिकै होला जस्तो छ जहाँसम्म त्यस्तै लाग्यो मलाई। त्यही भएर अब ब्लगलाई इन्ड हानिदिनु पऱ्यो कि साथीहरू। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। अनि हजुरहरू पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला साथीहरू। अनि हजुरलाई लागेको प्रतिक्रिया हजुरहरूले दिन नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन्छु है त साथीहरू। हस् त बाई, बिदा भयो त साथीहरू, बाई।